टेलिभिजनमा तपाईहरूलाई स्वागत छ। म सस्मिता पाठक। सुरु गरौँ आज दिनभरिका मुख्य समाचारहरूबाट।
सहकारी व्यथिति आयोगको प्रतिवेदन कार्यान्वयनमा 14 कर्मचारीलाई सोधियो स्पष्टीकरण। रासपा सभापति लामिछानेलाई नयाँ दिल्लीमा भव्य स्वागत। नेपाल भारत सीमा समस्या द्विपक्षीय रूपमा समाधान गर्न भारतको स्पष्ट धारणा। प्रधानमन्त्रीको अभिव्यक्ति घोर आपत्ति जनाउँदै जरा अभियानलाई तीव्रता दिने 28 बुँदे काङ्ग्रेसको लुम्बिनी संकल्प। विपक्षीले अवरोध कायम राखेपछि संसद बैठक 25 गतेसम्मको लागि स्थगित। सुदन गुरुङमाथि छानबिन गर्ने म्याद 5 दिन थप। काङ्ग्रेसको नयाँ क्रियाशील सदस्यता आवेदन खुल्ला। वर्षा घटेसँगै तराईमा बढ्दै गर्मी, केही क्षेत्रमा तातो लहरको सम्भावना। मे महिनामा नेपालमा 1,02,000 भन्दा बढी पर्यटक, आगमनमा 19% वृद्धि। एसियन गेम्समा नेपाल छनौट, पुरुष क्रिकेट टोलीको ऐतिहासिक सफलता।
दर्शकवृन्द, तपाईहरूलाई आजको समाचार कस्तो लाग्यो त?